ए नमस्ते, म डाक्टर विनोद, यस धिमा खलःको धिमा गुरु।
डाक्टर साहब हुनुहुन्छ, धिमाको पनि गुरु हुनुहुन्छ होइन? यही बेला चाहिँ अब मध्यपुर थिमीमा यो खुला धिमे बाजा प्रतियोगिता हुँदैछ, त्यसको तयारीको बारेमा हामी पत्रकार सम्मेलनमा सहभागी भयौँ। वास्तवमा यो धिमे बाजा नेवार समुदायमा महत्त्वपूर्ण बाजाको रूपमा लिन्छ होइन, मौलिक बाजाको रूपमा लिन्छ। अब मध्यपुर थिमीमा कतिको महत्त्वका साथ हेरिन्छ?
यो त अब धेरै महत्त्वको बाजा हो। हाम्रो यो मध्यपुरमा मात्र नभएर यो हाम्रो उपत्यकाकै सर्वप्रथम महत्त्वको साथ बजाइने बाजा धिमा बाजा हो।
हजुर
अब यो बाजा हाम्रो कुनै पनि अब कार्यक्रम हुँदाखेरि यो धिमा बाजा नभइकन हुँदैन। कुनै पनि शुभ साइत गणेश पूजादेखि लिएर हाम्रो वर्तमानदेखि लिएर हाम्रो जङ्कुमा पनि यो प्रायःजसो धेरै बजाउने बाजा हो। जात्रा हाम्रो मध्यपुर थिमीमा विशेष गरेर बिस्केट जात्रा, गणेशको जात्रा सबै रथहरूमा बजाइने भनेको यो धिमे बाजा नभइकन यो जात्रै सुरु हुँदैन।
हजुर। परम्परागत र आधुनिक भनेर पछिल्लो चरणमा त्योसँगै के यो मिश्रण गरेर पनि बजाउन थालिएको छ। वास्तवमा धिमे बाजा बजाउँदाखेरि के के कुरामा ध्यान दिन्छ, कस्तो खालको बाजा अथवा बजाइलाई धिमे बाजाको रूपमा लिन सकिन्छ?
अब यो धिमे बाजाको बोल ठाउँअनुसार विभिन्न ठाउँहरूमा छुट्टा छुट्टै बोलहरू तालहरू बजाइने गरिन्छ। अब सबै ठाउँको एउटै ताल हुँदैन, फरक फरक हुन्छ। तर विशेष गरेर हाम्रो मध्यपुर थिमीको भन्नुपर्दाखेरि चाहिँ हाम्रो धिमा तालमा चाहिँ हाम्रो प्रायःजसो चाहिँ चोताल धेरै बजाइन्छ। अनि अरू प्रतालहरू जति तालहरूमा चाहिँ खासै हाम्रो मध्यपुर थिमीमा चाहिँ बजाइँदैन।
चोताल भनेको कस्तो खालको हो?
चोताल भनेको हाम्रो चार मात्राको बिट हुन्छ। प्रायःजसो हाम्रो मध्यपुरमा चाहिँ प्रायःजसो बजाउने बोलहरू चाहिँ चार मात्राकै चोतालमै पर्छ।
भनेपछि चोताल मध्यपुर थिमीको पहिचान हो होइन? अन्य समुदायले पनि बजाउँछ कि यहाँको मात्रै हो यो?
होइन, अरू हाम्रो नेवार समुदायमा जहाँ पनि धिमा बाजा बजाउने प्रचलन छ, सबै ठाउँमा आफ्नै विशेषता छ। अरू ठाउँमा चाहिँ अरू अरू भेगहरूमा चाहिँ चोताल भयो, प्रताल भयो, हाम्रो जतिहरू पनि बजाइने गरिन्छ। हाम्रो मध्यपुरमा चाहिँ प्रायःजसो चोतालै बजाउने गरिन्छ।
हजुर। त्यसले के सन्देश दिन्छ त? चोतालले कस्तो खालको आम समुदायमा के धिमे बाजाको चाहिँ धुन दिन्छ, त्यसले दिइरहेको सन्देश के हो?
सबै तालको आफ्नै महत्त्व छ, सबैको आफ्नै महत्त्व छ। अब ठाउँअनुसार परिवेश अनुसार अनि हामीले चाहिँ यो तालहरू त्यो बजाउने हो। अब सबै ठाउँमा अब आफ्नै तालको त महत्त्व हुने भइहाल्यो।
हजुर। धिमे बाजा चाहिँ अब मध्यपुर थिमीको आफ्नै छुट्टै किसिमको छ कि सबै उस्तै हो जस्तो लाग्छ? अब साइजको हिसाबमा होइन, अनि सङ्ख्याको हिसाबमा।
हजुर, अब सबै ठाउँमा धिमा बजाउने भनेको सबै उस्तै हो, तर काठमाडौँ क्षेत्रमा चाहिँ अलि सानो साइजको बाजा बजाइने गरिन्छ। अरू ठाउँमा त सबै ठाउँमा ठुलै ठुलै प्रकारको धिमा बाजा बजाइन्छ।
हजुर। अब धिमे बाजा बजाउँदाखेरि विभिन्न अन्य बाजाहरू पनि प्रयोग गरिन्छ नि होइन?
हजुर,
खास मध्यपुरमा कस्तो कस्तो खालको धिमे बाजासँगै अरू बाजाहरू पनि प्रयोग गरिन्छ?
अब विशेष गरेर धिमामा भुस्या हो हाम्रो मध्यपुरमा बजाइने भनेको। त्यसपछि अब छुस्या ताहरू पनि बजाइन्छ कुनै ठाउँमा।
हजुर। त्योसँगै आजभोलि
अनि उता बोरेको निलबारेतिर चाहिँ पुङ्ग पनि बजाउने चलन छ। प्रायःजसो चाहिँ भुस्या, छुस्या र धिमा बाजा नै हो बजाउने।
हजुर, अहिले प्रतियोगितामा ती नै अनिवार्य हुन्छ होइन?
हजुर, धिमा दुई, भुस्या दुई र अनि छुस्या अथवा चाहिँ अन्य कुनै बाजा चाहिँ हामीले बजाउन पाइन्छ, तर विशेष गरेर भुस्या र धिमा चाहिँ अनिवार्य रूपमा चाहिन्छ।
हजुर। आजभोलि आधुनिक बाजाहरूमा पनि धिमे बाजा बजाउन थालिएको छ होइन? यो विकृति हो कि यो एउटा उपयोग गरेको भन्ने कि के भन्नुहुन्छ?
समयअनुसार हामीले परिमार्जन गर्दै लानुपर्छ होइन। सधैँ एउटै त्यो भनेको राम्रो पक्ष नै हो। त्यसले धिमाको क्षेत्रबाट राम्रो टेवा पनि पुऱ्याएको छ। अब हाम्रो यसले गर्दाखेरि संरक्षणमा चाहिँ हाम्रो धेरै टेवा पुऱ्याइन्छ।
हजुर। अब यो नयाँ पुस्तामा सिकाउनु पर्नेछ, नयाँ पुस्तामा धिमे बाजा बारेमा जानकारी दिनुपर्नेछ। यो प्रतियोगिता आयोजना गरेर मात्रै सम्भव होला कि प्रशिक्षण दिन आवश्यक हुन्छ कि के ठान्नुहुन्छ?
अब त्यसमा अब प्रतियोगिताले संरक्षण गर्ने त होइन, तर पनि अब हामीले यस्तो प्रतियोगिता कार्यक्रमहरू गर्यो भने चाहिँ अब नयाँ जेनेरेसनहरूलाई चाहिँ एउटा सिक्ने प्रोत्साहन पनि बढ्छ, अनि जसले गर्दाखेरि चाहिँ संरक्षण गर्न चाहिँ त्यो टेवा पुऱ्याउँछ।
हजुर, अब धिमे प्रतियोगिता आयोजना हुँदैछ होइन, प्रतियोगिताको सन्दर्भमा संयोजकको हिसाबमा अनि के कस्तो तयारी गर्न आवश्यक छ, सहभागी हुन चाहनेहरूलाई के भन्नुहुन्छ?
सहभागिता हुन चाहनेलाई सबैलाई यही मिडिया मार्फत हार्दिक निमन्त्रणा गर्दछु। यसको लागि चाहिँ हाम्रो श्री राजगणेश धिमा खलःको कार्यालय इन्द्रायणी परिसरमा चाहिँ हाम्रो फर्म वितरण भइरहेको छ। अनि हाम्रो अन्तिम मिति भनेको 2082 साल चैत्र 24 गते हो। अनि कार्यक्रम हुने मिति 2082 साल चैत्र 28 गते दुई पोखरी परिसरमा चाहिँ बिहानको 9 बजे सुरु हुन्छ।
हुन्छ, यो जानकारीका साथ अर्को ग्रुप पनि हुनुहुन्छ, तपाईँको पनि परिचय।
जोजोलपा नमस्ते, म मनिष भाग्य श्रेष्ठ, यसै श्री राजगणेश धिमा खलःका गुरु।
यहाँले कहिलेदेखि यो धिमे बजाउन र सिकाउन थाल्नुभएको?
मैले बजाउनु त म 8 वर्ष हुँदाखेरि बजाउन थालेँ हो। अनि प्रशिक्षकको रूपमा चाहिँ म तपाईँको अहिले 12 वर्ष भइसकेको छ। त्यही हो।
हजुर, भनेपछि बाल्यकालदेखि नै सिक्दै आउनुभएको छ।
हजुर, बालका
डाक्टर साहबले पनि बाल्यकालदेखि नै हो? ए, अब अहिलेका नयाँ पुस्ताले यो सिक्ने अवसर पाएको छ छैन तपाईँका सन्ततिहरू भनौँ होइन?
पाइराख्नु भएको छ। हामीले विभिन्न कार्यक्रमहरू हामीले गरिरहेछौँ। वर्षपछि हामीले कार्यक्रमहरू गरिरहेछौँ। धिमा प्रशिक्षण भयो, तपाईँको हरेक प्रोग्राममा हामीले गरिरहेको हुन्छौँ।
खास यो धिमेले आम समुदायको जनजीवनमा होइन, जीवन पद्धतिमा के प्रभाव पर्दो रहेछ, किन आवश्यक छ?
सर्वप्रथम त धिमाको महत्त्व थिमिम भनेको हाम्रो मेन भनेको बिस्का जात्रा छ। बिस्का जात्राको विशेष गरेर चाहिँ हामीले जुन धिमा बाजा चाहिँ डेभलप हुँदै गएको हो।
हजुर,
किन भन्दाखेरि तपाईँको अहिले जुन त्यो पहिला पूर्वकालदेखि हाम्रो बाजे बराजुहरूले बजाउँदै गरेको हामीले पनि देखिरहेको थियौँ हामी सानो हुँदाखेरि। त्यही अनुसारले हामीले पनि सिक्दै गयौँ। अहिले नयाँ पुस्तालाई हामीले सिकाउँदै गयौँ। अनि तपाईँको के छ भन्दाखेरि अहिले जुन सीमित हाम्रो बिस्का जात्रामा त भएको छैन बाजा चाहिँ, किनभने अहिले विभिन्न हाम्रो बटरबन्द भयो कि हाम्रो डाक्टर विनोदले हाम्रो अरू गुरुले भने जस्तै बटरबन्द भयो, जङ्गु भयो, हाम्रो विभिन्न अब तपाईँको राम्रो कामको भनौँ तपाईँको होइन, शुभ कार्य तथा राम्रो कामको लागि चाहिँ हामीले विशेष त हाम्रो नेवार समुदायमा चाहिँ धिमा बाजाको प्रयोग गरिन्छौँ हामीले।
हजुर, शुभ कार्यमा।
त्यही हो।
अब धिमे बाजाको इतिहासका बारेमा के जानकारी छ सर? कहाँबाट सुरु भयो, कसरी नेपालमा अथवा भक्तपुरमा मध्यपुरमा भित्रियो, त्यो विषयमा के छ?
त्यो विषयमा चाहिँ तपाईँको यस्तो छ, जुन हामीले अब पहिला हामीले सुनिरहेको बाजेहरूको पालादेखि हामीले सुनिरहेको तपाईँको धिमा बाजा चाहिँ तपाईँको यस्तो पहिला अब हाम्रो जस्तो कि हाम्रो सेवा बाजे नै हुनुहुन्छ, उहाँको सानो उदाहरण दिउँ। अब हाम्रो संस्कृत धरोहरहरूलाई हामीले मध्यपुर थिमीबाट हामीले हरेक नेपालभरिबाट उहाँलाई सम्मान गरिरहेको छौँ। अब सुरुमा त हामीले धिमा बाजा भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ भन्दाखेरि जस्तो कि पहिला हाम्रो महादेव चाहिँ तपाईँको जङ्गलमा जानुभएको थियो अरे, हामीले सुनेको चाहिँ है, तपाईँको वास्तविकता चाहिँ हामीले त्यो थाहा छैन हामीलाई।
ए, जनसृष्टि।
जङ्गलमा चाहिँ तपाईँको वनवास जस्तो उहाँ चाहिँ जानुभएको थियो। उहाँ जाँदाखेरि चाहिँ एउटा रुखमा चाहिँ उहाँ फेदमा चाहिँ बस्नुभएको थियो। बसेर चाहिँ तपाईँको उहाँले चाहिँ त्यो रुखमा बजाउँदाखेरि ताल बोल आएको रहेछ कि, त्यही अनुसारले चाहिँ उहाँले त्यो रुखलाई चाहिँ तपाईँको जस्तै अब छालाहरू चाहिँ विभिन्न जनावरको छालाहरू प्रयोग गरेर चाहिँ उहाँले बाजाको रूपमा चाहिँ विकास गरेको भनेर पहिलाको उखान चाहिँ छ।
हुन त महादेवसँगै डमरू पनि हुन्छ होइन?
हजुर,
डमरुकै ठुलो रूप हो र?
अब त्यसमा चाहिँ तपाईँको खासै यकिन त त्यसमा अब हामीले पनि अब भन्न मिलेन तपाईँको होइन। अब त्यसमा
त्यसो भन्दा धिम्याको उत्पादन के सृष्टिकर्ता चाहिँ महादेवै हो।
हामीले अब सुनेको अनुसारले तपाईँको होइन, त्यो अब लिखित पनि त हामीले अब त्यो हामीसँग पनि छैन, त्यो चाहिँ अब हामीले बाजे बराजुदेखि हामीले सुनेको चाहिँ त्यही हो तपाईँको
डाक्टर साहबले के भन्नुहुन्छ?
हजुर, मेरो पनि खासै त्यस्तो केही छैन। अब किंवदन्ती अनुसार चाहिँ त्यस्तो हो। अब त्यही यकिन भनेर चाहिँ त्यस्तो तथ्य चाहिँ छैन।
छैन।
हजुर, त्यही त। अब नयाँ पुस्तामा यो संस्कृति संरक्षण सम्बन्धमा चाहिँ होइन, परम्परा जे धानिदिएको छ त्यही मात्र धान्ने भन्दाखेरि पनि यो यथार्थ कुरा के हो भनेर बुझेर चाहिँ अगाडि बढ्न पाए, बढाउन पाए चाहिँ राम्रो हुन्थ्यो नि होइन? त्यसको लागि अझै के कस्तो प्रयास हुन आवश्यक देख्नुहुन्छ त?
त्यसको लागि सुरुमा त तपाईँको हाम्रो जुन विभिन्न ठाउँको हाम्रो नगरपालिकाहरूले चाहिँ तपाईँको एकाडेमी एउटा चाहिँ खोल्नुपर्ने जस्तो लाग्छ। त्यसले गर्दा तपाईँको नयाँ पुस्तादेखि लिएर तपाईँको हरेक बाजाको क्षेत्रमा चाहिँ मान्छेहरू अगाडि बढेर चाहिँ यो अध्ययन पनि गर्न पाउँछ जस्तो लागिरहेको छ।
हजुर, अब यो ऐतिहासिक क्षेत्रलाई सांस्कृतिक नगरको रूपमा विकास गर्नुपर्छ भन्छन् होइन, कतिको सम्भावना हुन्छ?
अनि यो सम्भावना छ, नभएको भने सम्भावना 100% नै छ। तर यसको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि जुन अघि जनसमुदाय हाम्रो नगरपालिकाले चाहिँ तपाईँको यसको लागि चाहिँ मेन विशेष प्राथमिकता यसको लागि चाहिँ दिनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि यस्तो तपाईँको हाम्रो यो मध्यपुर नगर मात्र होइन, तपाईँको यो नेवार समुदाय जुन जुन ठाउँमा छ त्यो ठाउँ भनेको हाम्रो संस्कृतिबाट भरेको ठाउँहरू हो।
प्राथमिकता भन्नाले कस्तो खालको?
त्यसको लागि उठान गर्नको लागि नगरपालिकाले विभिन्न माध्यमबाट जस्तै धिमे बाजा मात्र होइन, तपाईँको हरेक बाजार छ, नौ बाजार छ तपाईँको, नाइखी बाजार भयो, तपाईँको डाँ बाजार भयो, हरेक चिज बाजार छ हाम्रोमा। त्यसलाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ अघि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर, डाक्टर साहबको हिसाबमा?
अब मेरो पनि त्यही हो। अब हामीले चाहिँ अब सांस्कृतिक हिसाबको साथसाथै चाहिँ व्यावसायिक रूपमा पनि हामीले चाहिँ पहुँच पुऱ्याउन सक्यो भने चाहिँ त्यो जीवनस्तरमा पनि सांस्कृतिक हिसाबमा हामीले जुन अब लागिरहे परे पनि व्यावसायिक हिसाबमा पनि हामीले विकास गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए, व्यावसायिक रूपमा भन्नाले?
व्यावसायिक हिसाबमा भन्नाले अब विभिन्न कार्यक्रमहरू हुन्छ, स्टेज सो हुन्छ, विदेश तथा हाम्रै देशहरूमा विभिन्न स्थानहरूमा अब त्यो कन्सर्टहरू, हाम्रो सांस्कृतिक पहिचानहरू देखाउन पायो भने चाहिँ अब हाम्रो मौलिक गीतहरू, नेवारी गीतहरूमा चाहिँ हामीले चाहिँ हाम्रो स्थानीयमा भएको बाजागाजाहरू हामीले प्रयोग गर्न सक्यौँ भने चाहिँ हामीले त्यसबाट हामीले केही म्यासेज पठाउन सक्यौँ भने पनि हाम्रो सांस्कृतिक हिसाबले पनि राम्रो भयो। अर्को भनेको हाम्रो व्यावसायिक हिसाबले पनि हाम्रो राम्रो भयो। अनि हाम्रो सांस्कृतिक बचाउने तर्फबाट पनि हामीले चाहिँ धेरै टेवा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, यो जानकारीको साथ अब यो खुला धिमे बाजा प्रतियोगिता 2082 को बारेमा आयोजक समितिको तर्फबाट भन्नै पर्ने कुरा।
भन्नै पर्ने कुरा अब अरू त केही छैन। अब हाम्रो मध्यपुर थिमीको सान भनेकै हाम्रो यही संस्कृति हो। त्यही भएर चाहिँ अब हामीले चाहिँ यो प्रतियोगिता चाहिँ हामीले चाहिँ अब यो हाम्रो भएको नयाँ जेनेरेसनहरूलाई चाहिँ यो सांस्कृतिक उत्थानको लागि चाहिँ पछि निरन्तरता दिन चाहिँ त्यो हिसाबले चाहिँ हामीले गरेको हो। त्यही भएर चाहिँ सबै खलः पुचःका हाम्रो नेवार समुदाय यो उपत्यकाभित्र जता पनि हुनुहुन्छ सबै खलःहरू चाहिँ यो कार्यक्रममा चाहिँ सहभागिता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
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 प्रतियोगिताको सम्बन्धमा आयोजित आजको यस पत्रकार सम्मेलनलाई म औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। र अब पत्रकार सम्मेलनको लागि म अध्यक्षताको लागि यस संस्थाका अध्यक्ष नायो हरिकृष्ण भाया श्रेष्ठलाई म अध्यक्षताको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथिको रूपमा यस संस्थाका उपाध्यक्ष र यसै मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दाजु बालकृष्ण श्रेष्ठज्यूलाई पनि म अगाडि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण नगरपालिकामध्ये एक हो। यस नगरपालिका हाम्रो कला, हाम्रो संस्कृति, मध्यपुर थिमी हाम्रो सम्पत्ति भन्ने मूल नाराका साथ भक्तपुर जिल्ला बागमती प्रदेश अन्तर्गत ऐतिहासिक मध्यपुर थिमी नगरपालिकाभित्र नेवारी जातिको बाहुल्य रहेको छ। यस मध्यपुर थिमी विशेष गरी नेवारी संस्कृति, परम्परा, जात्राहरूका लागि प्रसिद्ध छ। यस क्षेत्रका प्रमुख जात्रामध्ये चैत मसान्तमा हुने विश्वमी जात्रा, 1 गते सिद्धिकाली जात्रा, जसलाई 42 जात्रा पनि भनिन्छ। बालकुमारी मन्दिर प्राङ्गणमा हुने वैशाख 2 गतेको सुठसिया जात्रा, भुइँसिना जात्रा र बोडेमा बिस्का जात्रामा तथा थिमी बालकुमारी क्षेत्रमा यहाँ पुनीका दिन गरिने प्रसिद्ध जीव छेर्ने जात्रा तथा नगरभित्र बोडे, नगरदेश, दिवेश्वर लगायतका हुने बिस्का जात्रा देश विदेशमा समेत प्रसिद्ध छन्। यस क्षेत्रको प्रत्येक जात्रामा धिमे बाजाको आफ्नै महत्त्व रहेको छ। यसै सन्दर्भमा मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 इनालाछी स्थित राजगणेश मन्दिरको प्रत्येक वर्ष विशेष जात्रामा जात्रा गर्दा बजाइने धिमे बाजा, नायखी बाजा लगायत वर्षेनी मर्मत तथा नयाँ खरिदको गर्नको लागि आर्थिक अभावको कारण प्रत्येक वर्ष व्यक्तिगत चन्दा उठाउनु पर्ने बाध्यता तथा जात्रामा धिमे बाजा बजाउन जानेका नयाँ पुस्ताको अभावको कारण सो समस्यालाई समाधानको लागि तत्कालीन अवस्थामा सरकारी तथा स्थानीय निकायको सहयोग नभएको अवस्थामा स्थानीय इनालाछी टोलमा बसोबास गर्दै आएका स्थानीय युवाहरूको स्वस्फूर्त रूपमा गैर नाफामूलक संस्था गुठीको रूपमा मिति 2073 साल 12 महिना 10 गतेका दिन हरिकृष्ण भाया श्रेष्ठको अध्यक्षतामा यस राजगणेश धिमे खलः गठन गरिएको थियो। हाल यस खलःमा 88 जना स्थानीय व्यक्तिहरू आजीवन सदस्यको रूपमा रहेका छन्। यस खलःको गठन पश्चात मध्यपुर थिमी नगरपालिकाको आयोजनामा प्रत्येक वर्ष विशेष जात्राको अवसरमा गर्दै आएको धिमे बाजा प्रतियोगिता तथा उपत्यकाभित्र थानकोट, भक्तपुर तथा उपत्यका बाहिर धुलिखेल पनौतीसम्मको प्रतियोगितामा सहभागिता जनाई पुरस्कार समेत प्राप्त गर्न सफल भएको यस खलःले विगत 2 वर्ष अगाडि यस क्षेत्रका 12 वर्षदेखि 18 वर्षसम्मका युवाहरूलाई 50 दिने धिमे बाजा प्रशिक्षण सफलतापूर्वक सम्पन्न गरेको बेहोरा अवगत गराउन चाहन्छु। यस अलावा विगत 2 वर्षदेखि मध्यपुर थिमीको प्रसिद्ध विशेष जात्राको अवसरमा निगुपुखो प्राङ्गणमा परम्परागत धिमे बाजाको तालमा नेवार नृत्य समेत प्रदर्शन गर्दै आएकोमा यस वर्ष समेत चैत 30 गते विशेष जात्राको पहिलो दिन आयोजना गरिने सहर्ष जानकारी गराउन चाहन्छु। विगत इकोस भ्याली अन्तर्गत यस मध्यपुर थिमी नगरपालिकाभित्र भएको सांस्कृतिक कार्यक्रममा समेत यस राजगणेश धिमे खलःको प्रत्यक्ष सहभागिता भएको र मध्यपुर थिमी नगरपालिकाको आयोजना भएको मध्यपुर महोत्सवमा समेत धिमे बाजाको विशेष प्रदर्शन गरिएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। यस अलावा यस खलःको सक्रियतामा यस क्षेत्रका बासिन्दाहरूले व्रतबन्धको क्रममा नगर परिक्रमा गर्दा पहिले बैंड बाजाको प्रयोग गर्दै आएकोमा उक्त बाजालाई विस्थापित गर्दै अनुरोध गरेका भएका बासिन्दालाई निःशुल्क धिमे बाजाको व्यवस्था गरी सांस्कृतिक संरचना जगेर्ना समेत गर्दै आएको बेहोरा जानकारी गराउन चाहन्छु। यस राजगणेश धिमे खलःबाट प्रशिक्षित युवाहरूद्वारा उपत्यकाभित्र चन्द्रागिरी, भक्तपुर तथा उपत्यका बाहिर धुलिखेल पनौतीसम्मको धिमे बाजा प्रतियोगितामा सहभागी भई निम्न पुरस्कार प्राप्त गर्न सफल भएको बेहोरा सगौरव जानकारी गराउन चाहन्छु। मध्यपुर थिमी नगरपालिकाको आयोजनामा बागमा धिमे खलःको सहकार्यमा आयोजित उपत्यकाव्यापी धिमे बाजा प्रतियोगिता 2079 सालमा प्रथम स्थान, सिखलापुर धिमे जात्रा धुलिखेल 2079मा तृतीय स्थान, त्यस सिखलापुर धिमे जात्रा 2080 सालमा प्रथम स्थान हासिल गर्न सफल भएको छ भने मानन्धर युवा समूह भक्तपुर तथा काठमाडौँ महानगरपालिका सहकार्यमा आयोजित बागमती प्रदेश स्तरीय धिमे बाजा प्रतियोगिता 2080मा तृतीय स्थान, मध्यपुर थिमी नगरपालिकाको आयोजना लाकुछे धिमे खलः बोरेमा सहकार आयोजित उपत्यकाव्यापी धिमे बाजा प्रतियोगिता 2080मा सान्त्वना पुरस्कार, पनौती जेसिसद्वारा आयोजित बागमती प्रदेश स्तरीय धिमे बाजा प्रतियोगिता 2081 प्रथम र द्वितीय स्थान दुईटा समूह गरेको थियौँ। मध्यपुर थिमी नगरपालिकाको आयोजना नित्यनाथ धिमे खलःको सहकार्यमा आयोजित खुल्ला धिमे बाजा प्रतियोगिता प्रथम स्थान, श्री नासा भैरव धिमे खलः चन्द्रागिरी नगरपालिकाको आयोजना भएको धिमे बाजा प्रतियोगिता 2081 द्वितीय र तृतीय स्थान प्राप्त गर्न सफल भएको यस राजगणेश धिमे खलः। यस प्रकार विभिन्न धिमे बाजा प्रतियोगितामा सहभागी भई लिएको अनुभव तथा जोसलाई मध्यपुर थिमी नगरपालिकाको आयोजनामा प्रत्येक वर्षका विशेष जात्राको अवसरमा आयोजना हुँदै आएको धिमे बाजा प्रतियोगितालाई यस वर्ष यस राजगणेश धिमे खलःले सहकार्य गर्ने अवसर प्रदान गर्नुभएकोमा मध्यपुर थिमी नगरपालिका परिवार तथा नगर प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यू, उपप्रमुख श्री विजय कृष्ण श्रेष्ठज्यू तथा 4 नम्बर वडा अध्यक्ष दाइ बालकृष्ण पाठक श्रेष्ठलाई विशेष आभार प्रकट गर्दै यस वर्ष मिति 2082 चैत 28 गते निगुपुखो प्राङ्गणमा खुल्ला धिमे बाजा प्रतियोगिताको आयोजना सम्बन्धमा आयोजना हुने जानकारी गराउन चाहन्छु। यस प्रतियोगिताका लागि खलःका अध्यक्ष हरिकृष्ण भाइ श्रेष्ठको संयोजकतामा 11 सदस्यीय आयोजक समिति तथा निम्न उपसमिति गठन गरिएको छ। हामीले आर्थिक उपसमिति, प्रचार प्रसार उपसमिति, स्वयंसेवक व्यवस्थापन उपसमिति, अतिथि सरकार उपसमिति, खाता व्यवस्थापन, मञ्च व्यवस्थापन, निर्णायक मण्डल व्यवस्थापन र यस प्रतियोगितामा सहभागिताका लागि हामीले 2000 दस्तुर तोकिएको छ र हामीले प्रतियोगितामा निम्न पुरस्कारको व्यवस्था गरेका छौँ। प्रथम हुनेलाई हामीले 54,444 रुपियाँ नगद, ट्रफी र मेडल। द्वितीय हुनेलाई हामीले 25,444 रुपियाँ नगद, ट्रफी र मेडल। तृतीय हुनेलाई हामीले 15,444 नगद, ट्रफी र मेडल सहित र सान्त्वना पुरस्कार भनेर हामीले 10,444 नगद, ट्रफी, मेडल र निर्णायकको तर्फबाट जज चोइसमा हामीले र छुट्टै व्यवस्था 5,400 5444 र नगद र ट्रफीको व्यवस्था गरेका छौँ। र यस प्रतियोगितामा अधिकतम सहभागिताको लागि व्यापक रूपमा प्रचार प्रसार गरिएकोमा थप प्रचार प्रसार गर्नको लागि आजको यस पत्रकार सम्मेलनमा आयोजना गरिएकोमा उपस्थित सम्पूर्ण पत्रकार मित्र सञ्चार गृहप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूको सहयोग सद्भावले प्रतियोगिता सफलतापूर्वक सम्पन्न हुने आशा गर्दछु। जय श्री राज गणेश। र यस
सर्वप्रथम त म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब यही वर्ष हुन लागेको 2082 चैत्र 28 गते मध्यपुर थिमी नगरपालिकाद्वारा आयोजित तथा श्री राजगणेश धिमा खलः सहकार्यमा हुन गइरहेको खुलाव्यापी धिमा बाजा प्रतियोगितामा हामीले चाहिँ यो प्रतियोगितामा चाहिँ हाम्रो उपत्यका व्यापीभित्र रहेका खलः पुचः र सङ्घ संस्थाबाट भाग लिने इच्छुक सबैलाई हार्दिक निमन्त्रणा गर्दछु। बढीमा हामीले चाहिँ 50वटासम्म चाहिँ लिने गरेका छौँ। त्यही भएर चाहिँ सबैले चाहिँ आफ्नो खलःलाई चाहिँ चाँडै दर्ता गर्न चाहिँ हार्दिक अनुरोध।
यो निर्णायकहरू चाहिँ उपत्यकाको अन्य सहरबाट हुन्छ कि यही मध्यपुरको मात्रै हुन्छ?
निर्णायक मण्डलमा चाहिँ हामीले योपालि चाहिँ सबै क्षेत्रबाट चाहिँ एक एकजना हामीले चाहिँ राख्ने निर्णय गरेका छौँ।
सबै क्षेत्रबाट।
हजुर, हाम्रो यसै गरी मध्यपुर थिमीबाट एक, भक्तपुर नगरपालिकाबाट एक, लुबुबाट एक, किर्तिपुरबाट एक अनि काठमाडौँ महानगरपालिकाबाट एक, सबै गरेर 5जना जजहरू हुनुहुन्छ भने टाइममा चाहिँ मध्यपुर थिमीकै टाइममा एकजना हुनुहुन्छ।
अनि धिमाका कतिवटा यो तालहरू छ नि, त्यो विषयमा धेरै प्रकारको होला नि, धिमा बजाउने ठाउँ अनुसार फरक हुन्छ,
अब धिमामा सबै ठाउँमा आफ्नै प्रकारको तालहरू हुन्छ। अब जजहरूले हेर्ने भनेको अब हाम्रो मौलिक
आधुनिक परम्परागत।
हाम्रो मेन अब यो कार्यक्रमको हाम्रो उद्देश्य भनेको यो प्रतियोगितामा चाहिँ हामीले चाहिँ हाम्रो पुरानो बोलहरूलाई उजागरण गर्ने अनि पछि आएर नयाँ बोललाई पनि प्रोत्साहन गर्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ मार्क्सहरू दिने चाहिँ हामीले त्यो जजहरूमा चाहिँ त्यो राखेका छौँ। अब सर्वप्रथम त हाम्रो पुरानो बोलहरूलाई नै बढी प्राथमिकता दिने गरिन्छ।
समग्र बजेट चाहिँ कति त्यो होइन अनुमान गर्नुभएको छ र स्रोत कसरी जुटाउनु भएको छ?
यो कार्यक्रमको लागि चाहिँ नगरपालिकाबाट हाम्रो 7 लाखको बजेट दिनुभएको छ। हाम्रो मोटामोटी खर्च 10 लाखको हामीले एस्टिमेट गरेका छौँ। अब बाँकी भएको बजेट चाहिँ हामी धिमा क्लबबाट चाहिँ सहकार्य गरेर चाहिँ कार्यक्रम सञ्चालन गर्ने सोचेका छौँ हामीले।
निवेदन दर्ता गर्ने अन्तिम मिति कहिले हो?
2082 चैत्र महिना 24 गतेसम्म चाहिँ हामीले चाहिँ अन्तिम दर्ता गर्छौँ।
लास्ट जस्तो भएन 24 भन्दा
होइन, हाम्रो कार्यक्रम 28 गते हुने हो।
28 गते भए पनि त उनीहरूको पनि त तयारी गर्नु पऱ्यो नि।
तयारी हामीले त सबै खलहरूमा सब पत्रहरू पठाइसकेका छौँ, त्यही भएर चाहिँ तयारीको लागि त समय छ।
अनि अहिलेदेखि खुल्ला हो नि त,
ए, यो हाम्रो कति भयो यो सुरु भएको? गएको साल त गरेको छ, म पनि आएको थाहा छ।
हजुर, यो सुरु भएको 3 वर्ष भयो। सुरुमा विष्णुवीर धिमा खलः सहकार्य गरेर गर्नुभएको 2079 सालमा, 2080 सालमा बोडेमा भएको थियो। अहिले 2081 सालमा भुलाङखेलमा भएको थियो। अहिले यो चाहिँ चौथो पटक हो।
81 सालमा कतिवटा
2069 सालमा सरी 79 सालमा चाहिँ 35वटा टिम थियो। 2080 सालमा 50वटा टिम थियो। 2081 सालमा 19वटा टिम थियो।
यसपालि कतिको अनुमान छ?
अब टिम यसो अनुमान गर्दाखेरि त टिम त 50वटा भन्दा पनि बढी हुन्छ, तर अब टाइमको अभावले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ बढीमा 50, कम्तीमा 40वटा चाहिँ लिने गरेको।
35 40
यो प्रचार पनि भइसकेको छ नि।
अब एउटा टिमले कति समयसम्म प्रस्तुत गर्न पाउँछ?
5 मिनट
5 मिनट।
पुरा समय 5 मिनटको समय हो, 4 मिनटमा जनौ घन्टी बज्छ।
अनि 5 मिनटको टाइम सकेपछि अर्को फाइनल घन्टी बज्छ। हाम्रो पुरा समय भनेको 5 मिनटको हो।
अनि एउटा टोलीमा कतिजना अनिवार्य हुनुपर्छ अथवा कतिजनासम्मको हुनसक्छ धिमे बाजा?
टिममा
एउटा खलबाट भाग लिनलाई दुईटा टिमसम्म सहभाग दिनको लागि दुईटा टिमसम्म हामीले लिने निरो गरेका छौँ।
एउटा टिम र दुईटा समूह, एउटा टिम समूहमा कतिजनासम्म हुन्छ?
एउटा समूहमा 5जना हो, बढीमा 5जना हो, तर भुस्या 2, बाजा धिम्या 2, अनि छुस्या चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ, भयो भने राम्रो हो, तर 4जना चाहिँ अनिवार्य रूपमा चाहिन्छ। भुस्या 2 र धिम्या 2 चाहिँ अनिवार्य रूपमा चाहिँ चाहिन्छ।
बाजा
अलिकति यो यसमा चाहिँ यो अरू धिमे बाजा खलमा जस्तै यो हाम्रो महिला र पुरुष मिक्स गरेर राख्नु भएको छ कि छुट्टा छुट्टै भए नि हुन्छ
होइन, त्यस्तो छैन, मिक्स गरे पनि हुन्छ, छुट्टा छुट्टै आउनु भए पनि हुन्छ, केही फरक समस्या हुँदैन, अनिवार्य त्यस्तो छैन।
अनिवार्य छैन।
हामीले चाहिँ निर्णायक मण्डलको लागि चाहिँ यस अनुसार चाहिँ हामीले मार्क्सको व्यवस्था गरेको छौँ। यसमा चाहिँ हाम्रो टोटल मार्क्स रहेको हुन्छ, त्यसमध्ये अनुशासन 5 मार्क्स, समयको परिपालना 5 मार्क्स, वेशभूषा 10 मार्क्स, रचनाको छनौट बोल 10 मार्क्स, एक आपसमा तालमेल 10 मार्क्स, अनि बारी विकास प्रच्छता 20 मार्क्स, अनि बोल र तालको लागि 40 मार्क्स, सबै गरेर 100 मार्क्सको चाहिँ हामीले चाहिँ यो नम्बर छुट्याएका छौँ। जजहरूले चाहिँ त्यही अनुसार चाहिँ नम्बर दिनुहुन्छ।
अनि पुरस्कार त्यही दिन दिनुहुन्छ कि अरू विशेष कार्यक्रम आयोजना गर्नुहुन्छ?
पुरस्कार हाम्रो त्यही दिन हुन्छ सबै।
बालकुमारीमा होइन गर्ने
होइन, हाम्रो दुई पोखरी निगू पुखू परिषदमा।
विनय श्रेष्ठ, म राजगणेश ढेवा क्लबको सञ्चालक सदस्य।
भाइले पनि घुम्न आएको नि।
पुनः एकचोटि नमस्कार। म यस राजगणेश धिमे खलःको कार्य समितिका सचिव र अहिलेको प्रचार प्रसार कमिटीको संयोजक।
म यस संस्थाको अध्यक्ष हरिकृष्ण भाग्य श्रेष्ठ।
भाग्य श्रेष्ठ।
अब म तपाईँहरूका केही जिज्ञासा नभएमा समापनको लागि म बाघेन दाइको सानो राखेको म समापन मन्तव्य
मन्तव्य सही।
यहाँसम्म पुर्याउनुभएका प्रशिक्षक द्वय मनिष भाग्य श्रेष्ठ र डाक्टर विनोद श्रेष्ठ र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र हाम्रो यस खलाका शुभचिन्तक खलाका साथीहरूमा सर्वप्रथम म बालकृष्ण श्रेष्ठ, म मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 को वडाध्यक्ष र यो खलाको म उपाध्यक्ष। म सम्पूर्णमा पत्रकार यहाँ उपस्थितहरूमा सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन तथा जोजोलपा। हुन त अघि धेरै नै यो पत्रकार सम्मेलनको सन्दर्भमा यो हामीले प्रेस मिटको उसमा पनि दिइसकेका छौँ। मैले यसको पृष्ठभूमि चाहिँ एउटा थोरै रूपमा मात्र हामीले चाहिँ मैले भन्न चाहेँ। हामी साँच्चै नै हामी युवाहरूले यो जुन मध्यपुर थिमी नगरपालिकालाई सांस्कृतिक रूपमा उजागर गर्नुपर्छ भन्ने खातिर हामी चाहिँ पहिला यो धिम्या खला हामी चारजना ले 2039 सालमा थोरै रूपमा 10-10 रुपियाँ पैसा उठाएर दुईटा धिम्या खरिद गऱ्यौँ। पहिला चाहिँ हामी यो जुन राजगणेशको त्यो बेला चाहिँ अग्रजहरूले त्यो धिम्या चाहिँ थोरै मात्र रहेको कारणले गर्दाखेरि यहाँ जुन बाजा अगाडि थियो त्यसैलाई चाहिँ बजाएर यो नाखी बाजा बजाएरै जात्रा गर्ने थियो। अनि हामी युवाहरू चाहिँ यो धिम्या सिक्दै आइसकेपछि 2039 सालदेखि नै निरन्तर रूपमा हामीले यो धिम्यालाई चाहिँ बढाउँदै गयौँ र यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खातिर अनि हाम्रो हरिकृष्ण दाईको संयोजकत्वमा हामीले चाहिँ आजीवन सदस्य बनाउँदै आजसम्म चाहिँ यो हामी निरन्तर रूपमा चाहिँ लागिरहेको चाहिँ यहाँ अवगतै छ। र मध्यपुर थिमी नगरपालिकाको क्षेत्रमा यो जुन 4 नम्बर वडाको यो राजगणेश धिम्या कला अरूभन्दा चाहिँ पृथक रूपमा चाहिँ हामी चाहिँ प्रस्तुत पनि भइरहेको पनि यहाँहरूलाई अवगत पनि गराउन चाहन्छु। र यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हामी चाहिँ सांस्कृतिक रूपमा हामी जुन मध्यपुर थिमीलाई चिनाउन थोरै रूपमा भए पनि हामीले यो राजगणेश धिमे खलःले यो जुन हामीले चाहिँ जगेर्ना गर्नलाई चाहिँ पहल पनि भइरहेको चाहिँ यहाँहरूले थाहा भएकै कुरा भयो। र यसमा चाहिँ अब आउँदो उसमा हामीलाई चाहिँ एउटा के छ भने यसलाई चाहिँ संरक्षणको रूपमा यो मात्र नभइकन हाम्रो चाहिँ एउटा लक्ष्य यो जात्रालाई संरक्षण गर्ने र यहाँको सांस्कृतिक रूपमा भएका मठ मन्दिर, विभिन्न पाटी पौवा मठ मन्दिरलाई पनि संरक्षण गर्दै यो मध्यपुर थिमीलाई चाहिँ अरू नगरभन्दा पनि पृथक रूपमा हामी प्रस्तुत गर्ने हामीले जमर्को पनि गरिरहेका पनि छौँ। यसमा पनि सबै सम्पूर्ण यहाँ पत्रकार मित्र साथीहरूले पनि यसमा चाहिँ सहयोग त भएकै हो। यसमा पनि थप यहाँहरूले चाहिँ यसमा चाहिँ थप सहयोग गर्नुहुनेछ भन्ने चाहिँ म विश्वास पनि लिन चाहन्छु। र सांस्कृतिक रूपमा यो धिमे बाजालाई चाहिँ यसलाई चाहिँ संरक्षणको रूपमा योभन्दा पनि पृथक रूपमा चाहिँ योभन्दा पनि विकास गर्न हामीले चाहिँ जुन यहाँहरूकै पत्रकार साथीहरू र यहाँ हाम्रो समाजका अग्रजहरू, हामी अहिलेका नयाँ पुस्ताका भाइ बहिनीहरूले यसलाई चाहिँ हामी सक्दो हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनेतिर चाहिँ हामी लागि पर्नेछौँ। र यसमा आज जुन यो राजगणेश धिमे खलःबाट जुन आज धिमे बाजा प्रतियोगिता हामी गर्न जमर्को गर्दैछौँ, यसमा चाहिँ यहाँहरूले यसमा प्रचार प्रसारको रूपमा यहाँहरूले चाहिँ अग्रणी भूमिका खेल्नुहुनेछ भन्ने पत्रकार मित्रहरूमा चाहिँ विशेष अनुरोध गर्दै जुन आजको यो पत्रकार सम्मेलनमा पाल्नु भई यहाँसम्म उपस्थित हुनुभएकोमा सम्पूर्णमा विशेष रूपमा धन्यवाद व्यक्त गर्दै।
हरिकृष्ण श्रेष्ठ, धेबा बाजाको अध्यक्ष।
हजुर, अब यति बेला मध्यपुर थिमीमा निपुखुमा यो खुल्ला धिमे बाजा प्रतियोगिता आयोजना हुँदैछ होइन? वास्तवमा नेवार समुदायले बजाउने यो धिमे बाजा कस्तो खालको बाजा हो?
ढेबा बाजा अब ताल मैले अहिले थाहा छैन, गुरुहरूले भन्नुपर्छ।
ए, तपाईँ आफूलाई बजाउन आउँछ कि आउँदैन? आयोजकलाई तपाईँलाई आउँदैन?
आउँदैन।
ए, विशेष गरेर कहिले कहिले बजाउँछ त यो बाजा?
यहाँ पनि भन्छ हामीले, यहाँ पनि म र बिचको जात्रामा बजाउँछ।
ए, आफूलाई बजाउन नआए पनि अब प्रतियोगिताको आयोजक समितिको संयोजक हुनुहुन्छ होइन? भनेपछि यो प्रतियोगिता किन आयोजना गर्दै हुनुहुन्छ?
या
संस्कृत संरक्षण, संस्कृत संरक्षण।
संस्कृति समायोजन गर्नलाई यो प्रतियोगिता गरेका
ए, चारौँ पटक हुँदैछ,
हुँदैछ,
ज्येष्ठ नागरिकहरू पनि सहभागी हुन्छ होइन?
हुन्छ,
आजभोलि युवाहरू चाहिँ धिमे बाजामा रमिरहेको हुन्छ होइन? युवाहरूको सहभागिता कस्तो होला त?
राम्रै छ अहिले।
धन्यवाद।